हतारमा निर्णय गर्दा फुर्सदमा पछुताउनु पर्छ भन्ने गतिलो उदाहरण बनेको छ बिना तयारी घोषणा गरिएको सिन्डिकेट अन्त्यको घोषणा। सार्वजनिक यातायात क्षेत्रमा विद्यमान सिन्डिकेट हटाउने घोषणासँगै सरकारले यातायात सम्बन्ध समितिको बैंक खाता रोका गर्यो। व्यवसायमाथि धरपकड भयो, समितिहरू नवीकरण नगर्ने र रुट पर्मिट जारी गरिएन। तर अहिले निजी क्षेत्रमा निर्भर सार्वजनिक यातायात ठप्प हुने अवस्था आएपछि सरकार आफै निरीह बन्दै गएको छ। दशैंको समयमा काठमाडौँ उपत्यकाबाट बाहिरिने लाखौं सर्वसाधारणको यातायात सहजताका लागि अग्रिम टिकट बुकिङ खोल्न व्यवसायी तयार नभएपछि सरकार चेपुवामा परेको हो, जसका लागि व्यवसायीका सबै माग पूरा गर्नुपर्ने दबावमा सरकार छ। रोकिएको खाता फुकुवा, भाडा समायोजन जस्ता माग पूरा गराउन व्यवसायीले दशैंको टिकटमा अड्को थापेका छन्, जबकि सरकारले रोक्का गरिएको बैंक खाताका बारेमा सूक्ष्म अध्ययन समेत गरेको छैन।
सरकार झुकेको र भनौँ पछाडि हटेको भन्न मिल्दैन, किनभने राज्य सञ्चालन गर्नको लागि कुनै पनि निकायले, कुनै पनि भनौँ न अङ्गले अडान लिएर हुँदैन। ब्याङ्कको भनौँ खाता खोल्ने कुराहरू र त्यसको लागि पनि हामीले सकेसम्म चाहिँ सहज बाटोबाटै जाउँ, प्रक्रियाबाटै खोलौँ भन्ने मात्रै हो।
सरकारले सिन्डिकेट कायम नराख्ने निर्णय गरेपछि विभागमा 1100वटा यातायात कम्पनी दर्ता भएका छन्। तर सरकार अहिले ती कम्पनीलाई सुविधा दिएर क्रियाशील बनाउने भन्दा पनि पुरानै समितिको बैंक खाता फुकुवा गरेर यातायात सहज बनाउने पक्षमा उभिएको छ, जसका लागि दशैंको अग्रिम टिकट बुकिङ अघिल्तिरको चुनौती हो र व्यवसायीले सरकारलाई यही समस्या देखाएर पासोमा पार्न खोजेका छन्।
अग्रिम खुल्छ, एक महिना पहिला अग्रिम खुल्नुपर्ने भन्ने प्रस्ताव आएको छ। र ती खोलिएका त करोडौँ रुपियाँ चाहिँ दैनिक रूपमा टिकट काटिएको अग्रिम हुन्छ, एक महिनासम्मको पैसा त राख्नुपर्ने हुन्छ। त्यस कारणले अहिले अन्यल त खाता पनि समितिहरूका खाता सबै रोक्का गरेको परिस्थिति छ। त्यो परिस्थितिले गर्दा पनि एउटा अन्यलता वातावरण छ। हामीले सरकारलाई के भन्छ यातायात व्यवस्था विभागलाई यिनै छलफलहरू कुराकानी राखेका छौँ।
यो सरकारले सार्वजनिक यातायातलाई यात्रु मैत्री, सुरक्षित र प्रतिस्पर्धी बनाउन भन्दै व्यवसाय नियन्त्रित आलोपालो प्रणालीमा प्रहार गरे पनि उचित विकल्प तयार नपार्दा बल्झिएको समस्या हो। दशैंका लागि अग्रिम टिकट बुकिङ खुलाउन व्यवसायीहरू पनि सशर्त सरकारसँग वार्तामा बस्न तयार देखिएका छन् र उनीहरूको पहिलो शर्त देशभरका सबै यातायात सम्बन्ध समितिको बैंक खाता फुकुवा हुनुपर्छ भन्ने नै देखिन्छ। यो सँगै सरकार यसै गरी बिना तयारी निरीह बन्ने हो भने व्यवसायीको बलमा आसन्न दशैंमा सार्वजनिक यातायातको भाडा समेत थपिने अवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।